नेपालमा जेल अथवा हिरासतमा को होला नचेल? हिरासत वा अस्पताल त के फरक छ र अहिले? तर के गर्नु, हिरासत त अस्पताल पो बन्न थालेछन् अचेल। मुद्दा चल्छ, प्रहरीले पक्राउ गर्छ अनि हिरासतमा जानै पर्ने महामानवहरू त धमाधम अस्पतालको भिआइपी बेडमा पो पुग्छन् त। कोही बिरामी नै हुँदैनन् भन्न खोजेको होइन है। बिरामी भएपछि उपचार नै पहिलो मानवीय कर्तव्य हो। तर यहाँ त पक्राउ परे कि पेट दुखिहाल्ने, पखाला चलिहाल्ने, पक्राउ अघि ठम ठम हिँड्न सक्ने, पक्राउ पछि भने थला परिहाल्ने क्या गजबको छ है यो कायदा।
जेल जानुपर्ने भएपछि भिआइपीलाई किन दुख्छ पेट? पक्राउ अघिसम्म हाँसखेल, पक्राउ पर्ने बित्तिकै बिरामीको जाल झेल। कहिले टाउको, कहिले मुटु, कहिले प्रेसर, कहिले ज्वरो, जेलको डरले जन्मिन्छ रोगको लहरो। दर्शकवृन्द, नेपालमा एउटा अनौठो स्वास्थ्य प्रणाली छ जसको कुनै पाठ्यपुस्तक छैन, कुनै मेडिकल कलेजले पढाउँदैन, तर यसको अभ्यास भने वर्षौंदेखि भइरहेको छ। रोग पहिचान पनि चाखलाग्दो हुन्छ। पक्राउ भएपछि अचानक सुरु हुने, अदालतको म्याद सकिएपछि आफै निको हुने नाम दिएको यो रोगलाई जनताले आफ्नै भाषामा नाम दिइसकेका छन्, हिरासत एलर्जी। यसपटक पनि कथा उही हो। बालेन नेतृत्वको सरकारको आक्रामक एक्सन सुरु भयो, छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन भयो र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे। तर पक्राउको समाचारले जति चासो तान्यो त्योभन्दा बढी चर्चा उनको अस्पताल भर्नाले तान्यो। केही घण्टामै उनी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विशेष कक्षमा पुगे। त्यसको केही दिनमै पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि त्यही बाटो समाउँदै अस्पताल पुगे। यस्तो लाग्यो जेल र अस्पताल बीच कुनै स्पेसल कनेक्टिङ रोड छ जुन आम नागरिकका लागि बन्द छ तर शक्तिशालीका लागि सधैँ खुला छ। अस्पतालले दिएको स्वास्थ्य विवरण हेर्दा लाग्छ रोग त गम्भीर छन्। मधुमेह, उच्च रक्तचाप, थाइराइड, मृगौला प्रत्यारोपण, मुटुको समस्या, यी सबै कुनै मजाकका विषय भने होइनन्। तर प्रश्न के उठ्छ भने यी रोग त हिजो पनि थिए, अस्ति पनि थिए, पक्राउ नभएसम्म किन विशेष निगरानी आवश्यक परेन? किन हिरासतको ढोका नजिकिँदा मात्र शरीरले इमर्जेन्सी अलार्म बजायो? यो प्रश्न नयाँ होइन। नेपाली समाजले यो दृश्य धेरै पटक देखिसकेको छ। पक्राउ भयो, अस्पताल पुगियो, हिरासत टर्यो, स्वास्थ्य सुध्रियो, अनि अदालतको अर्को चरणमा फेरि उही कथा दोहोरियो। पूर्व सभामुख कृष्णबहादुर महराको केस सम्झनुहोस् त। पक्राउपछि उनी अस्पतालमा 24 दिन बस्न सफल भए। त्यो अवधिमा उनी हिरासतमा होइन, अस्पतालको आरामदायी क्याबिनमा थिए। पछि अदालतले कारागार पठाएपछि मात्रै त्यो उपचार अन्त्य भयो। त्यस्तै कृष्णदास गिरी सिद्ध बाबाको केसमा पनि यही ढाँचा देखियो। बलात्कार जस्तो गम्भीर आरोप लाग्दा पनि उनी लामो समय अस्पतालमै बसे। अन्ततः अदालतले 3 जना सरकारी चिकित्सकको सिफारिस अनिवार्य गरेपछि मात्र अस्पताल बसाइमा नियन्त्रण आयो। यो सूची लामो छ। जुवाखालबाट पक्राउ परेका जुवाडेहरू, ठगी अभियोगमा समातिएका व्यक्तिहरू, ठुला व्यापारी, चर्चित कलाकार सबैमा एउटा समानता देखिन्छ। पक्राउपछि अचानक स्वास्थ्य बिग्रिन्छ अनि अस्पताल सुरक्षित शरणस्थल बन्छ। अब प्रश्न उठ्छ के साँच्चै सबै बिरामी हुन् वा बिरामी हुनु कानुनी रणनीति हो? कानुनले के भन्छ? फौजदारी कार्यविधि संहिता अनुसार हिरासतमा रहेका व्यक्तिलाई आवश्यक उपचार दिनुपर्छ, तर उपचारको नाममा हिरासतबाट छुट दिने अधिकार अदालतसँग मात्र हुन्छ। अर्थात् अस्पताल बस्न पाउनु अधिकार होइन, चिकित्सकीय आवश्यकता र कानुनी प्रक्रियाको संयोजन हो। तर व्यवहारमा के भइरहेको छ? चिकित्सकको रिपोर्ट, प्रहरीको सिफारिस र प्रभावशाली व्यक्तिको पहुँच, यी तीनको कम्बिनेसन भएपछि अस्पतालको ढोका सजिलै खुल्ने देखिन्छ। यही कारणले 2080मा गृह मन्त्रालयले कडा निर्देशन जारी गरेको थियो। गम्भीर बिरामी मात्र अस्पतालमा राख्ने, चिकित्सकीय बोर्डको सिफारिस अनिवार्य गर्ने, प्रहरी निगरानी कडा बनाउने। तर प्रश्न उही छ, कागजमा लेखिएको नियम व्यवहारमा कति लागू भयो? तत्कालीन गृहमन्त्री र पछि सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेले भने अस्पताल रोजेनन्, उनी हिरासतमा रहे। ओली र खड्काको केसमा पनि बहस यहीँ केन्द्रित छ। केहीले भन्छन् स्वास्थ्य अवस्था गम्भीर भएकाले अस्पताल बसाई जायज छ, अरू भन्छन् यो हिरासत टार्ने पुरानो शैलीको पुनरावृत्ति हो। सामाजिक सञ्जालमा उठेका प्रश्नहरू पनि त्यही सङ्केत गर्छन्। चिकित्सकहरूले नै सोधिरहेका छन्, यी सबै दीर्घ रोग हुन् भने अचानक अस्पतालमा राख्नुपर्ने नयाँ कारण के हो? यहाँ अर्को गम्भीर पक्ष पनि छ। यदि साँच्चै बिरामी छन् भने उनीहरूलाई उचित उपचार मिल्नै पर्छ, त्यो मानव अधिकार हो। तर यदि अस्पताललाई कानुनी ढाल बनाइन्छ भने त्यसले न्याय प्रणालीमाथि नै प्रश्न उठाउँछ, किनकि आम नागरिकको अनुभव फरक छ। सामान्य व्यक्ति पक्राउ परेपछि उसलाई अस्पताल होइन, सिधै हिरासत लगिन्छ। त्यहाँ स्वास्थ्य समस्या भए पनि प्राथमिक उपचारमा सीमित रहनुपर्छ। तर शक्तिशालीका लागि अस्पतालको विशेष कक्ष उपलब्ध हुन्छ।
यो दोहोरो मापदण्डले नै असन्तोष जन्माउँछ। जनताले प्रश्न गर्छन्, कानुन सबैका लागि समान हो कि होइन? बालेन नेतृत्वको सरकार अहिले एक्सन मोडमा देखिएको छ। पूर्व प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गर्ने निर्णय सजिलो थिएन। यसले एउटा सन्देश दिन खोजेको छ, कानुनभन्दा माथि कोही छैन। तर त्यही सन्देश अस्पतालको ढोकामा पुगेर कमजोर हुन थालेको देखिन्छ। यदि पक्राउपछि सबैजना अस्पताल पुग्ने हो भने एक्सनको प्रभाव कति रहन्छ? यो अवस्थामा सरकार, प्रहरी र चिकित्सा प्रणाली सबैको परीक्षा भइरहेको छ। सरकारले देखाउनु छ, कारबाही केवल देखावटी होइन, परिणाममुखी पनि हो। प्रहरीले प्रमाणित गर्नुपर्छ, उसले प्रभावभन्दा कानुनलाई प्राथमिकता दिन्छ। चिकित्सा क्षेत्रले पनि सावधान हुनुपर्छ। उपचारको नाममा न्याय प्रक्रियालाई प्रभावित पार्ने काममा संलग्न हुनु खतरनाक छ। अन्ततः यो केवल केही व्यक्तिको मुद्दा होइन, यो प्रणालीको विश्वसनीयताको प्रश्न हो। यदि अस्पताल हिरासतको विकल्प बन्दै गयो भने भोलि हरेक प्रभावशाली व्यक्ति पक्राउ अघि नै आफ्नो बेड नम्बर सुरक्षित गर्नेछन् अनि जेलहरू खाली र अस्पतालका भिआइपी कक्ष भरिनेछन्। त्यसैले अब स्पष्ट र कडा मापदण्ड आवश्यक छ। कसलाई अस्पताल राख्ने, कति समय राख्ने, कसको सिफारिसमा राख्ने, यी सबै प्रश्नमा पारदर्शी र एकरूप नीति हुनुपर्छ, नत्र यो रोग फैलिँदै जानेछ र यसको उपचार कुनै अस्पतालमा सम्भव हुने छैन।